कथित गुण्डा नाइके राजु गोर्खालीको कम्पनीले तयार पारेको यो सस्तो बजार मापदण्ड विपरीत छ। यसका निम्ति पटक पटक मिडियाले कुरा उठाइरहँदा, पहल गरिरहँदा पनि नसुन्ने महानगरपालिका।
हो, नियमअनुसार प्रक्रियागत ढङ्गले तिरेर हामी सम्पन्न लिन चाहन्छौँ। त्यसका लागि हामीले सम्पूर्ण कुराहरू चाहिँ पेश गरिसकेका छौँ।
वास्तवमा हामीले स्वीकार्नै पर्छ, स्ट्रक्चरल इन्जिनियर त्यो भवन जसरी बनेको छ त्यो हेर्ने इन्जिनियर हामीसँग रहे के अरे नभएको अवस्था भएर हामीले अहिले कन्सल्टेन्टलाई हायर गरेर देखाउँदैछौँ।
सबैभन्दा ठुलो महानगरपालिका हो पोखरा महानगरपालिका। त्यही इन्जिनियर नभएका कारणले गर्दा एक एक वर्ष लाग्छ एउटा नियम विपरीत बनाएको संरचनालाई अनुगमनमा ल्याउन र त्यस सम्बन्धी कुरा बुझ्नका लागि।
ताण्डव, तथ्य सत्यको खोजीमा।
नमस्कार, स्वागत छ ताण्डव न्युजमा, म अर्जुन गिरी। यति बेला हामी पोखरा पृथ्वी चोकमा रहेको यो सस्तो बजारमा छौँ। कथित गुण्डा नाइके राजु गोर्खालीको कम्पनीले तयार पारेको यो सस्तो बजार मापदण्ड विपरीत छ। जुन कुरा ताकेता नगरपालिकालाई भनिरहँदा पनि, नगरपालिकालाई थाहा हुँदा पनि कुनै कारवाही भने गर्न सकेको छैन। गुण्डागर्दी र शक्तिको आडमा यो बनाइएको संरचना मापदण्ड विपरीत छ भनिरहँदा, आवाज उठिरहँदा महानगरपालिका कानमा तेल हालेर बस्नु र मौन बस्नुमा प्रश्न चिन्ह खडा भएको छ। एक वर्ष अघि बनेको यो संरचना बिना कुनै नक्सा या इन्जिनियरिङ आधार केही पनि छैन। आफ्नै तरिकाले, आफ्नै तौर तरिकाले गुण्डा नाइकेले शक्तिका आडमा तयार पारेको यो संरचना हो। यसका निम्ति पटक पटक मिडियाले कुरा उठाइरहँदा, पहल गरिरहँदा पनि नसुन्ने महानगरपालिका। यति बेला महानगरपालिकालाई दुईटा प्रश्न चिन्ह खडा भएको छ। एउटा, शक्तिको आडमा गुण्डा नाइकेले तयार पारेको यो संरचनालाई कारवाही गर्न नसक्नुको कारण के? अर्को, कतै महानगरपालिकाकै कर्मचारीको मेलोमेतोमा यो निर्माण भएको संरचनालाई कारवाही गर्न नसकेको हो कि भन्ने विषयमा ठुलो प्रश्न चिन्ह खडा भएको छ। यसै विषयमा हामी यस संरचनाको स्वामित्व पाएका युवराज खतिवडा र महानगरपालिकासँग कुराकानी गर्नेछौँ। यसै विषयमा तयार पारिएको यो भिडियो रिपोर्ट अबको क्रममा।
कथित गुण्डा नाइके राजु गोर्खालीको सूर्य दिल ग्रुप इन्भेस्टमेन्ट कम्पनीलाई एक वर्ष बढी बितिसक्दा पनि पोखरा महानगरपालिकाले कारबाही गर्न सकेको छैन। गुण्डा नाइकेको आडमा कम्पनीले महानगरको भवन आचार संहिताको धज्जी उडाउँदै पृथ्वी चोकमा पोखरा सस्तो बजार निर्माण गरेको छ। औपचारिक रूपमा 2074 फागुन 13 गतेदेखि सञ्चालनमा आएको सस्तो बजारको चौतर्फी विरोध भए पनि महानगरपालिका एक्सनमा उत्रन अझै सकेको छैन। त्यति मात्रै होइन, महानगरपालिकाले गत असोज 8 गते बैठक बसेर नै कारबाही गर्ने निर्णय गरे पनि कार्यान्वयनको पक्ष भने फितलो छ। कारबाहीको लागि महानगर मौन बसिरहँदा सस्तो बजारका सञ्चालक युवराज खतिवडा भने कारबाही भोग्न तयार रहेको प्रतिक्रिया दिन्छन्।
यति बेला यही सस्तो बजारको कुराकानी गर्नका लागि यसको जिम्मा पाएका, स्वामित्व पाएका युवराज खतिवडा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा कुराकानी गर्ने छौँ। युवराज सर, जस्तो कि यो तपाईँले संरचना तयार पारेको झन् एक वर्ष पनि भइसक्यो, सञ्चालनमा पनि आइसक्यो, तर तपाईँले स्वीकृति नै लिनुभएको छैन न महानगरपालिकाबाट भन्ने छ नि।
यस्तो महानगरपालिकासँग हामीले स्वीकृति लिनका लागि हामीले पटक पटक महानगरपालिकालाई हाम्रा आफ्ना डकुमेन्टहरू हामीले पेस गरिसकेका छौँ। मात्र समस्या कहाँनिर र के रह्यो भन्ने विषयमा हामीलाई पहिले महानगरपालिका यो बिचको जुन ट्रस्टको हामीले सम्पन्नको लागि स्वीकृति लिनलाई चाहिँ हामीले अनुमति गरेका थियौँ। पछि हामीलाई अलिकति अगाडि पनि थप्न मन लाग्यो, किन भन्दा यो चाहिँ अलिकति भाडा महँगो, मासिक 12,10,000 रुपियाँ हामीले चाहिँ मासिक भाडा बुझाउनु पर्ने थियो। त्यसले गर्दा अगाडिको पनि थप्ने भइसकेपछि हामीले एकैचोटि चाहिँ यसलाई सम्पन्नको लागि भनेर हामीले चाहिँ पेस गऱ्यौँ। गरिसकेपछि त्यसको लागि लाग्ने राज्यलाई दस्तुर जरिवाना जति हो नियमअनुसार प्रक्रियागत ढङ्गले तिरेर हामी सम्पन्न लिन चाहन्छौँ। त्यसका लागि हामीले सम्पूर्ण कुराहरू चाहिँ पेस गरिसकेका छौँ। तर पनि त्यहाँबाट चाहिँ हामीलाई किन नभएको हो, किन चाहिँ हामीलाई सम्पन्न नदिएको हो भन्नेमा म आफै आश्चर्यमा छु। होइन, राज्यको नर्म्समा रहेर, राज्यको परिधिमा रहेर राज्यले के हो गर्ने भन्ने कुरामा हामी तयार छौँ। त्यसका लागि राज्यले यति पैसा जरिवाना तिर्नु पर्यो, यति पैसा चाहिँ जरिवाना तिरेर सम्पन्न लिनु पर्यो, अथवा यसलाई सम्पन्न दिनै हुँदैन, अथवा के हो त यसको भन्ने कुरा चाहिँ प्रष्ट गरिदिनु भयो भने हामी अगाडि बढ्नलाई तयार छौँ।
जस्तो कि तपाईँ जतिको एउटा व्यवसाय एउटा कम्पनीले लिएपछि यो मापदण्ड पालना गर्नुपर्छ अथवा नक्सा पास लिएपछि मात्र संरचना बनाउनुपर्छ भन्ने ज्ञान भएन?
अस्थायी हामीले लिएरै गरेको हो।
यो थायी संरचना निर्माण गरिरहँदा, यत्रो संरचना निर्माण गरिरहँदा यसको त नक्सा त चाहिने होला।
होइन, यसको यस्तो अस्थायी हामीले लिएको, थायी र सम्पन्न चाहिँ हामीले पाएका छैनौँ। सम्पन्नको लागि चाहिँ हामीलाई भाडा धेरै महँगो भएको ठाउँ यो महिनामा 12,10,000 रुपियाँ भाडा तिरेर हामीले नेपाल वायु सेवा निगमसँग सम्झौता गरेको। त्यो सम्झौता गर्नुभन्दा अगाडि पनि म यहाँ स्मरण गराउन चाहन्छु, हामीलाई यो धेरै विवादका बावजुद हामीले 2 वर्षसम्म भाडा तिरिरहेको अवस्था, हामी असाध्यै पीडामा थियौँ। त्यतिखेरदेखि हामीले के भनेका थियौँ भने हामीलाई अस्थायी र थायीको लागि हामीलाई चाहिँ छिटो प्रक्रिया अगाडि बढाइदिनुहोस् भनेर भन्दाखेरि त्यो कागजी प्रक्रिया बढ्दै गयो र हामीले काम छिटो गर्नुपर्ने हाम्रो बाध्यता भयो। त्यसले गर्दाखेरि ठिक छ, हामीले निर्माण गऱ्यौँ। निर्माण गर्दा हाम्रो यो जुन संरचनाले धान्दैन भन्ने कुरा र धान्छ भन्ने कुरा इन्जिनियरले प्रष्ट भनिसक्नु भएको छ। हामीले संरचनालाई ऱ्याक्टो फिटिङ गऱ्यौँ, यहाँहरूले गरेर देख्न सक्नुहुन्छ। जुन चाहिँ संरचना अस्थायी संरचनामा चाहिँ यो चाहिँ धान्दैन कि भन्ने कुरा हो, त्यसका लागि हामीले इन्जिनियरको सुझाव सल्लाह अनुसार यहाँ आएर हेर्नुभयो, त्यही बमोजिम हामीले ऱ्याक्टो फिटिङ गऱ्यौँ। ऱ्याक्टो फिटिङ गरिसकेपछि अब यसलाई हामीलाई संरचनाको चाहिँ सम्पन्न दिनको लागि चाहिँ हामीले भनेका थियौँ के हो त भन्दा के हो यसको प्रावधान भन्दा 3 गुणा जरिवाना भन्नुभएको थियो। ठिक छ, त्यो 3 गुणा जरिवाना तिरेर पनि हामी सम्पन्न लिन चाहन्छौँ। त्यसका लागि हामीले सम्पूर्ण डकुमेन्ट महानगरपालिकामा पेस गरेका छौँ। जुन अनुरूप महानगरपालिकाले यति हो त तपाईँहरूले तिर्नु पर्ने जरिवाना भनेर भनिदिनु भयो भने त्यो भनेको चाहिँ हामी लगत्तै हामी जरिवाना तिरेर भने हामी सम्पन्न लिन चाहन्छौँ। राज्यको नीति नियम र परिधिभित्र रहेर काम गर्न चाहन्छौँ हामी।
कारबाहीको दायरामा आउन सञ्चालक खतिवडा तयार भइसक्दा पनि महानगर भने कारबाहीमा आलटाल गरिरहेको छ। यतिका समय बितिसक्दा पनि सस्तो बजारलाई कारबाही किन भएन? महानगरका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेल।
यति बेला पोखरा सस्तो बजारको कुराकानी गर्न शेषनारायण सर हामीसँग हुनुहुन्छ। सर, जस्तो कि यो पोखरा सस्तो बजारले मापदण्ड विपरीत नक्सा पास नगरिकन संरचना तयार पारेर सञ्चालनमा पनि आइसक्यो, एक वर्ष पनि भइसक्यो। यो कतै यो गुण्डा नाइके राजु गोर्खालीसँग महानगरपालिका डराएर कारबाहीमा ल्याउन नसकेको भन्न मिल्छ सर?
होइन, अब सस्तो बजारले नक्सा स्वीकृत गरेको हो, तर स्वीकृत नक्सा विपरीत चाहिँ संरचना बनाएको पाइएको छ र हामीले अहिले चाहिँ स्ट्रक्चरल इन्जिनियरहरू वास्तवमा खोजिरहेका छौँ। उसको चाहिँ त्यो स्ट्रक्चरल डिजाइन के हो भन्ने कुरा चाहिँ उसले पेस गरेको छैन र अहिले हामीले चाहिँ महानगरपालिकासँग स्ट्रक्चरल इन्जिनियर नभएको कारणले एउटा कन्सल्टेन्ट हायर गरेर त्यो स्ट्रक्चरले त्यो चाहिँ के अरे बलियो छ कि छैन भनेर टेस्ट गर्ने गरेर अहिले एउटा काम गरिरहेका छौँ भने अर्को हिजो मात्रै यो नक्सा पास नगरिकन या नक्सा पास गरेर त्यो नक्सा पास विपरीत त्यो भवनहरू बनाएका विभिन्न चाहिँ अब घरधनी अथवा चाहिँ फर्महरूलाई 35 दिने सूचना जारी गरेका छौँ स्थानीय सरकार सञ्चालन ऐन 2075 अनुसार। र मलाई लाग्छ यो सस्तो बजार लगायतका सबै संरचनाहरूले सम्बन्धित वडामा चाहिँ त्यो निवेदन दिन्छन् र हामीले यसको स्ट्रक्चरल डिजाइन हेरेर चाहिँ यिनीहरू उप चाहिँ हामीले कारवाही गर्छौँ।
जस्तो कि सर, यत्रो यो नेपालको सबभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, जसको जिम्मा महानगरपालिकाले जुन पाएको छ, यसले एउटा सस्तो बजारको लागि एउटा मेजरमेन्ट जुन गर्ने भन्नुभयो, स्ट्रक्चर मेजरमेन्टको लागि इन्जिनियर पाउनका लागि अथवा कारबाहीको दायरा ल्याउन एक वर्ष लाग्छ भने अरू ठाउँमा कसरी समय देला?
र अब यो हिजो जनप्रतिनिधि नहुँदा अथवा चाहिँ पोखरा महानगरपालिकाले 3 तलाभन्दा माथिको स्वीकृति नदिँदा यो कति व्यवहारिक थियो अव्यवहारिक थियो त्यो छुट्टै विश्लेषणको कुरा हो। धेरै चाहिँ संरचनाहरू नक्सा पास बेगर बनिरहेका छन्। अहिले हामीले फेवाता के अरे वेबसाइटमा पनि देख्छौँ, अन्य ठाउँहरूमा पनि देख्छौँ। र त्यसमा फेरि स्थानीय सरकार सञ्चालन ऐनले के सुविधा दिएको छ भने यसअघि नक्सा पास नगरिकन बनेका संरचनाहरूलाई एकपटक 35 दिनको सूचना निकालेर चाहिँ नियमित गर्न के अरे एउटा चान्स दिने, मौका दिने र त्यो समयमा पनि चाहिँ के अरे नियमित नगर्नेहरूको लागि चाहिँ नियमअनुसार चाहिँ कारवाही गर्ने भनेको हुनाले यो सस्तो बजारको विषय तपाईँले भने जस्तै अगाडिदेखि नै उठिरहेको हो। तर हामीले के गर्यौँ भने हाम्रो इन्जिनियरहरूलाई चाहिँ त्यो यो चाहिँ नापजाँच गर भनेर भन्दाखेरि उहाँहरूले हामीसँग वास्तवमा हामीले स्वीकार्नै पर्छ स्ट्रक्चरल इन्जिनियर त्यो भवन जसरी बनेको छ त्यो हेर्ने इन्जिनियर हामीसँग के अरे नभएको अवस्था भएर हामीले अहिले कन्सल्टेन्टलाई हायर गरेर देखाउँदैछौँ। खास त चाहिँ के हो भने चाहिँ यो स्ट्रक्चरल डिजाइन के हो भनेर त सम्बन्धित व्यक्तिले नै त्यो हामीलाई डिजाइन पेस गर्नुपर्ने हो र त्यस उप हामीले छानबिन गर्नुपर्ने हो। अब त्यो नगरिसकेपछि हामी आफैले त्यो स्ट्रक्चरली यो साउन्ड छ कि छैन भनेर चाहिँ टेस्ट गर्दैछौँ। मलाई लाग्छ दुइटै प्रक्रिया त्यो र अनि यो चाहिँ 35 दिने सूचनाले यसलाई चाहिँ सम्बोधन गर्छ, सम्बोधन गर्नुपर्छ।
जस्तो कि स्ट्रक्चरको कुरा त दोस्रो फेजमा होला, पहिला त उसले अस्थायी संरचना भनेर स्थायी संरचना बनाएको छ, त्यो उप अलग्गै कारबाही हुने होइन, त्यहाँपछि बल्ल स्ट्रक्चरको कुरा गर्नुपर्ने होइन महानगरले?
भने यस्तो छ, उसले 10,000 के अरे स्क्वायर फिटको उसले राजस्व पनि तिरेको छ, अनुमति पनि लिएको छ होइन। तर त्यो 10,000 स्क्वायर फिटको अनुमति लिएर अहिले प्राविधिकहरूले भनेअनुसार करिब चाहिँ 37-38 हजार स्क्वायर फिटको चाहिँ संरचना बनेको छ। त्यो चाहिँ 10,000 बाहेक सबै अवैध हो। र फेरि चाहिँ 10,000को अनुमति लिने अनि 35,000 बनाउने, 36,000 बनाउने गर्दाखेरि लगभग सबै संरचना नै एक प्रकारले मापदण्ड विपरीत भनेर हामीले चाहिँ दाबी गरिरहेका छौँ। र त्यस कारणले यो अलिकति प्राविधिक कारणले मात्रै केही ढिला भएको हामीले पटक पटक पत्रचार गरेर उनीहरूसँग छलफल गरिसकेका पनि छौँ र कानुनको दायरामा चाहिँ हामीले ल्याउँछौँ। यसलाई हामी कुनै महानगरपालिका उनीहरूसँग डराउनु पर्ने, झुक्नुपर्ने केही पनि छैन, किनभने हामी निस्वार्थ रूपले अगाडि बढिरहेका छौँ। अवश्य पनि नागरिकको तहबाट हेर्दाखेरि ढिलो भयो होइन भन्ने कुरा चाहिँ यो स्वाभाविक हो, त्यसलाई हामीले चाहिँ स्वीकार्छौँ।
जस्तो कि सञ्चालक युवराज खतिवडाले, सस्तो बजार सञ्चालक युवराज खतिवडाले हामी जरिवाना तिर्न तयार छौँ, कानुन अनुसार आउँछौँ भनेर हामीसँग कुराकानी गर्नुभएको छ। भनेपछि उनले चाहिँ जरिवाना तिर्न तयार म गर्छु भनिरहँदा महानगरपालिका ढिलो भएको होइन, ठ्याक्कै दिन तोक्दिन, अब यति दिनमा अथवा यति महिनामा हामी कारवाही गर्छौँ भन्न सकिँदैन सर।
होइन, हामीले जरिमानाको पनि सबै हिसाब किताब गरेको हो होइन। यति जो 3 गुणा राजस्व लिएर जरिमाना गरेर
टेन्टेटिभली कति पर्दो रहेछ?
अब यस्तो छ, अब रफली त्यो चाहिँ अब भोलि चाहिँ सबै अब डेटा एनालाइसिस गर्दा फरक पर्न सक्छ। रफली चाहिँ जस्तो 28-30 लाख रुपियाँ चाहिँ त्यो जरिमाना गर्दाखेरि आउँछ भनेर चाहिँ त हामीले हिसाब किताब गरेका छौँ। तर हामीलाई एउटा चाहिँ प्राविधिक भनौँ कि एउटा व्यवहारिक समस्या के भइदियो भने अहिले हामीले चाहिँ जरिमाना लिएर त्यसलाई चाहिँ नियमित गरिदिने, भोलि चाहिँ त्यहाँ कुनै दुर्घटना भएर भूकम्प आग लागेको कारणले त्यो संरचना चाहिँ भत्किएर त्यहाँ क्षति भयो देख्यो भने त त्यसको जवाफ त हामीले दिनुपर्छ, किनभने बलियो संरचनालाई मात्रै हामीले जरिमाना गर्न सकिन्छ नि त। अब यो चाहिँ मापदण्ड विपरीतको र कमजोर संरचनालाई जरिमाना गरेर दियो भने त सरकारको कमजोरी हुन्छ। त्यसपछि अन्तिममा सबै तयारी भइसकेपछि अन्तिममा फेरि प्राविधिक कुरा के आयो भने हामीले अरू कन्सल्टेन्टहरूसँग हायर गर्दा, अरू चाहिँ सिनियर इन्जिनियरहरूसँग हाम्रो यहाँ पोखरामा भएका गर्दाखेरि जरिमाना गरेर दिउँ, तर त्यो चाहिँ स्ट्रक्चरल्ली बलियो छ भन्ने कुरा त प्रमाणित त हुनु पर्यो नि भनेको भएर अन्तिममा आएर फेरि हामी चाहिँ स्ट्रक्चरल त्यो चाहिँ के अरे एउटा प्रुफतिर चाहिँ जाँदाखेरि केही चाहिँ ढिला लागेको हो। तर उहाँहरू पनि तपाईँले भने जस्तै जरिमाना तिरेर हामी चाहिँ यसलाई नियमित गर्न इच्छुक छौँ भनेर यहाँ आएर नै उहाँले इच्छा चाहिँ जाहेर गर्नुभएको छ।
कहिलेसम्म हुन्छ अब?
अब यही प्राविधिक कुरा हो होइन, हामीले चाहिँ
एक वर्ष भइसक्यो, अब कति वर्ष अथवा महिना अब कसरी भन्न मिल्छ?
होइन अब यस्तो छ हेर्नुहोस्, अब त्यो जतिसुकै ढिला भयो नि ऊ भयो भने हाम्रो राजस्व त कहीँ पनि जाँदैन होइन, किनभने हामीले सबै हिसाब गरेर सम्पत्ति करदेखि लिएर त्यो 3 गुणा राजस्व त हामीले लिन्छौँ। तर हामीले अहिले पनि हाम्रो चाहिँ सिनियर डिभिजनल इन्जिनियरसहित हाम्रो चाहिँ सम्बन्धित इन्जिनियरहरूलाई के भनेका छौँ, तपाईँहरूले एकदम भरपर्दो स्ट्रक्चरल चाहिँ इन्जिनियर चाहिँ खोज्नुहोस् होइन, कन्सल्टेन्ट खोज्नुहोस् र उहाँ मार्फत चाहिँ टेस्ट गराउँ भनेर भनेका छौँ। तर उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यो स्ट्रक्चरल डिजाइनै उसले पेस गरेको छैन होइन, स्ट्रक्चरल त यो यसरी मेरो भवन यो स्ट्रक्चरली यसरी बनेको छ, यसको संरचना यो भनेर पेस नगरिकन अब चाहिँ के अरे कन्सल्टेन्टले त फेरि त्यो के माथि चाहिँ एउटा चाहिँ स्टडी गर्ने समस्या पर्छ कि भन्ने कुरा पनि आइरहेको छ। तर जेसुकै भए पनि त्यो चाहिँ एउटा चाहिँ टेन्टेटिभली चाहिँ बलियो छ कि छैन होइन, सुरक्षित छ कि छैन भनेर चाहिँ टेस्ट गर्नको लागि हामी लागिरहेका छौँ। मैले ठ्याक्कै तिथिमिति त अब तोक्न सक्दिनँ होइन, तर चाहिँ हामी यसप्रति हामी पनि चिन्तित छौँ र यस्ता संरचनाहरू अरू पनि छन्। हामीले त्यही भएर त्यो सूचना निकालेको कारण पनि त्यही हो, 35 दिने सूचना हिजो पत्रिकामा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सकेसम्म यसलाई चाहिँ हामीले चाँडै गर्छौँ।
भर्खरै यहाँहरूले प्रमुख प्रशासकीय अधिकृत शेष नारायणज्यूको कुरा सुनिसक्नु भएको छ। अचम्मै लाग्छ महानगरपालिकाको काम के हो त नि। नेपालमा सबैभन्दा ठुलो महानगरपालिका हो पोखरा महानगरपालिका। यही महानगरपालिकामा एउटा स्ट्रक्चर हेर्ने इन्जिनियरको खाँचो छ। त्यही इन्जिनियर नभएका कारणले गर्दा एक एक वर्ष लाग्छ एउटा नियम विपरीत बनाएको संरचनालाई अनुगमनमा ल्याउन र त्यस सम्बन्धी कुरा बुझ्नका लागि। मेयर साहबले स्मार्ट सिटीको कुरा गरिरहँदा महानगरपालिकाको काम कर्तव्य दायित्व के हो त नि भनेर कुरा गरिरहँदा सबैभन्दा मुख्य काम भनेकै महानगरपालिकाको यहाँ बनेका संरचना, घर, अरू संरचनाहरूको अनुगमन गर्ने हो, त्यसलाई काम कारबाहीमा ल्याउने हो। तर एउटा सस्तो बजारको हकमा भने यो लागू हुँदैन। एउटा गुण्डा नाइकेले आफ्नो मनपरी ढङ्गले कुनै पनि सरसल्लाह नलिकन, त्यति मात्रै होइन, महानगरपालिकासँग कुनै पनि सरसल्लाह र नक्सा पास नगरिकन एउटा संरचना तयार पार्छ, अवैध संरचना तयार पार्छ, जसको एक वर्ष भइसक्यो सञ्चालनमा आएको, त्यसलाई कारबाहीको दायरामा महानगरपालिकाले ल्याउन सक्दैन। इन्जिनियरै छैन, स्ट्रक्चर हेर्ने इन्जिनियरै छैन भनेर काम कारबाही नगरिरहँदा यस्ता अवैध रूपमा बनेका संरचना र तिनका मालिकहरू खुलेआम छाती ठुलो बनाएर हिँडिरहेका छन्। अब इन्जिनियरै नभएपछि कसले आएर कसले अनुगमन गर्ने? यिनीहरूले लाउ पाएका छन्।
र बकाइदा भन्ने पनि गर्छन्, महानगरपालिकाले कारवाही गर्छ भने हामी जुनसुकै कारवाही जरिवाना तिर्न तयार छौँ। महानगरपालिकाले संरचना त्यो स्ट्रक्चर जुन हुन्छ त्यो अनुगमन गर्ने त्यो हेर्ने इन्जिनियर छैन भनिरहँदा यस्ता अवैध रूपमा बनाइएका संरचना र तिनका मालिकहरूलाई खुदो पल्टिएको छ। अब महानगरपालिकामा नै संरचना त्यो स्ट्रक्चर हेर्ने इन्जिनियर छैन भनेपछि जसले जे गरे पनि हुन्छ, मनपरी गरे हुन्छ भन्ने एउटा सन्देश गएको त होइन। र यसरी एक एक वर्ष हुँदा पनि अवैध रूपमा निर्माण गरिएको यो सस्तो बजारलाई महँगो कारवाही हुँदैन भने अब महानगरपालिकाले कस्तो नजिर बसाल्ला? अझै पनि केही भएको छैन। महानगरपालिकाले तत्कालै छिटोभन्दा छिटो सस्तो बजारलाई महँगो कारवाही गर्नै पर्छ। ताण्डव न्युजका लागि क्यामेरामा दीपक अधिकारी र म अर्जुन गिरी। नमस्कार।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।